हमारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल जेठ महिनाको मासिक राशिफल हजुरहरूको माझमा लिएर कुम्भ राशिका लागि जस्ताको तस्तै उपस्थित भइसकेको छु। कुम्भ राशिलाई आउनेवाला समय यो जेठ महिना तपाईको लागि कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, शुभ अशुभ, लाभ हानिका बारेमा समग्रमा लिइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ साल 2082 सालको जेठ महिनामा विभिन्न ग्रहहरूको परिवर्तन छ। एउटा मात्र ग्रहको नभई छ छवटा ग्रहको परिवर्तन हुँदैछ, जसले ठुलो परिवर्तन हजुरको जीवनमा लिएर आउँदैछ। कुम्भ राशिलाई साढे सातीको अन्तिम चरण चल्दैछ र यो महिना सूर्यको गोचर तपाईको राशिमा लगभग वृष राशिमा गोचर हुनेछ। र यसै गरी हामीले यति बेलाको समयमा यो सूर्यको गोचरले विशेष गरेर जुन कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई कस्तो फलको प्रदान गर्नमा सक्षम हुन्छ र अन्य ग्रहहरूले कस्तो फलको प्राप्ति गराउँछन् यसका बारेमा चर्चा गर्दैछु। 2082 साल जेठ 1 गतेबाट सूर्य वृष राशिमा प्रवेश गर्नुहुनेछ। सप्तमेशको समय भएर तपाईको वृष राशिको गोचर चौथो घरमा हुने देखिन्छ भने यसको परिणाम स्वरूप तपाईलाई आराम सुखमा अलिकति कमीको प्रभाव बनाएको छ। केही अप्ठ्यारा परिस्थिति हुन सक्छन्। राज्य क्षेत्र, कर्म क्षेत्रमा अत्यन्त सन्तुष्टि प्रदान गर्छ र तपाईको लागि आफूलाई शुभ महसुस पनि प्रदान गर्न सक्छ। कुम्भ राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, कामको दबावहरू पर्न सक्ने देखिन्छ। स्वयं आफ्नो व्यापार व्यवसायका क्षेत्रमा अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। प्रतिष्ठा प्राप्तिको योग छ। कहीँ न कहीँ साझेदारी कामहरूमा खराब स्थितिहरू उत्पन्न हुन सक्ने देखिन्छ। कहीँ हानि भोग्नुपर्नेछ भने कोही क्षेत्रमा शुभ योगहरू पनि देखिएका छन्। पैसाको हिसाबले अधिक खर्चको रूपमा देखिएको छ भने पारिवारिक स्वास्थ्यमा तपाईको लागि केही राम्रो, केही पैसा खर्च गर्नुपर्ने स्थिति, तर पूजापाठ, हवन, शुभ कार्यहरूका योगहरू छन्। इष्टमित्र प्रतिमा तपाईको सूर्यको गोचर दौरान अलिकति थोरै नराम्रो प्रभावहरू, टकरावको स्थितिहरू देखिन सक्छ। केही कुरामा वाद विवादको अप्ठ्यारो परिस्थितिको सामना पनि गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले गर्दा स्वास्थ्यमा अलिकति घाँटीमा समस्याहरू, केही रगतको कमीहरू र ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नुपर्ने स्थिति देखिएको छ। साथमा कुम्भ राशिमा सूर्यको यो गोचरले तपाईको राशिबाट चौथो भावमा हुने भएका कारणले आर्थिक स्थितिलाई हेर्ने हो भने तपाईको लागि व्यापार व्यवसायको क्षेत्रबाट तपाईले घर परिवर्तन, स्थान परिवर्तन, ठाउँ परिवर्तन गर्नुपर्नेछ। वैदेशिक प्रयोजन काममा चाहिँ बाहिर जानुपर्ने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यस समय अवधि व्यावसायिक गतिविधिबाट तपाईँ सामेल हुन सक्नुहुन्छ। कुनै समाजसेवा, राज्य सेवा, सरकारी क्षेत्र, लोकसेवा आयोग, विदेशी संस्था, होटल व्यवसाय, रेस्टुरेन्ट, व्यक्तिगत जीवनमा लाभ प्राप्ति गर्ने योगहरू छन् र आय आर्जनका मार्गहरू, नयाँ नयाँ अवसरहरू मिल्ने देखिन्छन्। भौतिक सामग्री, भोगविलास, सुख सुविधाको वृद्धि हुनेछ। यस समय तपाईँले कमाएको धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। सरकारी क्षेत्रमा, कार्यक्षेत्रमा तपाईँको व्यक्तिगत जीवनमा कार्य या दक्षता या क्षमताको वृद्धि।